खै यहाँ असनदेखि अलि टाढा जाँदाखेरि यहाँ बाटोमा एउटा रेस्टुरेन्ट भेटेको थियो। यहाँ चाहिँ छोले भटुरे र फ्यान्टा
होइन, बेच्यो भने त अब बनाउन मिल्छ कि मिल्दैन सर, के छ त्यो?
लन्च खाँदै।
हजुर। काठमाडौँमा छौँ हामी चाहिँ, जग्गा चाहिँ त्यहाँ हो होइन। अब कताबाट कसरी हुन्छ? हजुर। आमा अहिले घरमै हुनुहुन्छ, बुवा चाहिँ यता हुनुहुन्छ क्या, ड्युटीमै छ उहाँ। अब कताबाट सहज हुन्छ त्यताबाट गर्नु पऱ्यो नि। अँ। अँ। अनि यो 80 लाख चाहिँ दुईजनाको गर्नुपर्ने भयो। यसको लागि अब भ्यालुएसन कतिको चाहिन्छ होइन, त्यो कुराहरू हो। अनि हजुर, इन्कमहरू पनि छ हामीसँग, अब रेन्ट लिजहरू छ सबै, सेलेरीमा त्यो स्टेटमेन्टमा देखिन्छ सबै। अब होइन, राम्रै गरेर सेलेरी आइरहेकै छ होइन। अनि ट्याक्स पनि तिरिरहेको हामीले त्यसको होइन।
ठिकै छ भाइ। हजुर,
लगभग सेलेरी हो तपाईँको मम्मीको एउटा, मम्मीको छ एउटा सेलेरी, अनि एकजना ससुरा।
धन्यवाद। ठिकै छ, देऊ न त।
रियलै हो। अब कस्तो भने डकुमेन्टमा त छ, त्यो रियलै जस्तो देखिन्छ, बनाएको भनौँ न। काम चाहिँ गर्नुहुन्न, बनाएको हो हामीले। अब कस्तो भयो भने बनाएर स्टेटमेन्ट पनि मेन्टेन गरेका छौँ, लगातार डिपोजिट भइरहेकै छ 10 महिनादेखि होइन, रेन्ट पनि सेलेरी पनि।
वाह, छिटो। धन्यवाद भाइ।
लगभग ससुरा बुवाको यतापट्टि ससुरालीतिर अनि यता घरतिर गरेर 30 लाख चाहिँ पुग्छ म यो वर्षको। ट्याक्स पनि तिरिसकेको छ हामीले सबै, ट्याक्स क्लियरेन्स सर्टिफिकेट पनि छ। त्यो भने त भेरिफाइड भयो नि त होइन। क्यान्टिन पनि तपाईँको एउटामा 25,000, अर्को 40,000, अनि अर्को 30,000को छ, फरक फरक ठाउँको। एक्लो छोरा हो, आफू बिहानै जाने छोरा। बुवाको चाहिँ केही पनि छैन, मम्मीको चाहिँ छ। मम्मीको इन्कम चाहिँ 50,000। भाडामा ल्यान्ड लिज भनेर बनाएको छ, भाडामा चाहिँ गएको छैन। अब त्यसरी घर बाल चाहिँ आउँदैन, ल्यान्ड लिज भनेर चाहिँ बनाएको छ हामीले। त्यो घर बाल चाहिँ मान्छे अब भेटिँदैन, त्यहाँ भेटेको छैन हामीले अहिलेसम्म, खोजिरहेको छौँ। अँ। अँ। मम्मी मात्रै हो। अब कस्तो भने नि त्यो त अब के हुन आउँछ भने अब हामीले रेगुलरली सेलेरी पाइरहनु भएको छ नि त होइन, डकुमेन्टमा देखिन्छ नि त होइन, त्यो भएर त समस्या नहोला नि त।
छोले लसुनको अचार।
हजुर। उम्, उम्,
एकछिनमा म फोन गर्छु।
उम्, उम्। त्यहाँ उता के अरे फर्म त एउटा डेरी छ क्या, डेरी खरसाङमै छ। होइन, डेरी पसल हो।
अहिले म त्यहाँ अस्ति कुलमेन जाँदैछु कि दाल तड्का र रोटी खाने हो। म त्यहाँबाट फोन गर्छु नि, तपाईँले बनाउँदै गर्नु। दाल तड्का कसरी हो?
कार्कीलाई नक्साहरू निकालेर हेर्छ। त्यो कार्कीलाई गराउनु पर्छ त्यो दिन। बसेको काठमाडौँ हो, काठमाडौँ गौरीघाट। चाबेल सेवा मिटर बाटो छ तल।
ओके, छोले भटुरे यहाँ आएर अन्त छ छोले, अनि यो चाहिँ लसुनको अचार, ब्युटिफुल। ओके, अघि खाएको मैले चाहिँ गुप्ता भोजनालयमा। अघिको मलाई पऱ्यो 340। 340 भनेको पाउन्डमा चाहिँ 1 पाउन्ड 70p को चाहिँ छोले भटुरे प्लस दुईवटा Fanta. Not a bad deal.